दोस्रो बैठक मिति 2081 आषाढ 10 गते सोमबार बिहान ठिक 8 बजे अध्यक्षको वाचनबाट। गाउँसभाका सदस्यहरू, अब म कञ्चन गाउँपालिकाको 16औं अधिवेशनको दोस्रो बैठक प्रारम्भ भएको जानकारी गराउँदछु। 16औं अधिवेशनको पहिलो बैठकबाट हामीहरूले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पेश गरी पारित समेत गरिसकेका छौँ। आजको बैठकमा सोही नीति तथा कार्यक्रमको परिधिभित्र रही तयार पारिएको आर्थिक वर्ष 2081-82 को लागि प्रस्तावित अर्थ सम्बन्धी प्रस्तावलाई व्यवस्थित गर्नका लागि बनेको आर्थिक विधेयक, विनियोजन विधेयक, मध्यकालीन खर्च संरचना र क्षमता विकास योजना जस्ता अल्पकालीन, मध्यकालीन र दीर्घकालीन महत्त्वका विधेयक तथा योजना कार्यक्रमहरू पेश पारित गर्ने कार्यक्रम रहेको हुँदा यो बैठक अन्य बैठकहरूभन्दा विशेष महत्त्वको रहेको बेहोरा सभाका सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। सभाका सदस्यहरू, आजको बैठकको कार्यसूची ध्याय अनुसार रहेको छ। 1 शून्य समय, 2 कञ्चन गाउँपालिकाको मध्यकालीन खर्च संरचना 2081-82 देखि 83-84 पेश, 3 कञ्चन गाउँपालिकाको क्षमता विकास योजना 2081-82 देखि 83-84 पेश र प्रस्तुति, 4 कञ्चन गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई व्यवस्थित गर्न बनेको विधेयक, आर्थिक विधेयक 2081 पेश र प्रस्तुति, 5 कञ्चन गाउँपालिकाको विनियोजन विधेयक 2081 पेश र बजेट वक्तव्य प्रस्तुति। सभाका सदस्यहरू, अब म आजको बैठकको कार्यसूचीको पहिलो नम्बरमा रहेको समसामयिक विषयहरूमा छलफल गर्न प्रक्रिया अगाडि बढाउँदछु। लुम्बिनी प्रदेश अन्तर्गतका गाउँ सभा र नगर सभा सञ्चालन कार्यविधि 2076 को दफा 24 को उपदफा 1 बमोजिम समसामयिक विषयमा छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूले आफ्नो नाम दायाँतर्फ रहेको सचिवालयका कर्मचारीहरूलाई टिपाउन सक्नुहुनेछ। सर्वप्रथम सदस्य श्री विष्णु थारूलाई अनुमति दिन्छु। समय 1 मिनट निर्धारण गरेको छु।
सभाध्यक्षज्यू, सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। 16औं अधिवेशन मनाइरहँदा मैले थोरै जोड्न चाहेँ। अहिले हामी सबै कञ्चन गाउँपालिकाभरि नै यो राष्ट्रिय परिचय पत्र ज्येष्ठ नागरिक सँगसँगै भत्ता लिइरहेका आमा बुवाहरूलाई टोल टोलमा गएर सम्पूर्ण वडाले त्यो गरिराख्नु भएको छ। यस बिचमा चाहिँ कञ्चन गाउँपालिका वडा नम्बर 5 मा रहेको चाहिँ हामीले हिजो मात्रै भत्ता बुझिरहेका बुवा आमाहरूको गराउँदा चाहिँ लगभग 50% चाहिँ उहाँहरूको बिग्रिएको छ। त्यो भएको हुनाले चाहिँ यसलाई छिटोभन्दा छिटो शिविरको रूपमा ल्याउने हो या कसरी ल्याउने हो, उहाँहरूले चाहिँ त्यो गरिदिन पाए। ज्येष्ठ नागरिकहरूलाई चाहिँ त्यो एकदमै उहाँहरू आत्तिराख्नु भएको छ। उहाँहरूले चाहिँ मैले भत्ता पाउन्न कि भन्ने उहाँहरूले डर पनि भएको छ। हामीले कति चाहिँ कोसिस गरिरहेका छौँ, पालिकामा हामीले कुरा गर्छौँ भनेर त्यसलाई चाहिँ जति सक्दो चाहिँ चाँडोभन्दा चाँडो पालिकाले त्यो शिविरको व्यवस्थापन गरोस् भन्न चाहन्छु। धन्यवाद।
मिना विकलाई अनुमति दिन्छु। समय 1 मिनट निर्धारण गरेको छु।
सभाध्यक्षज्यू, सदस्यज्यूहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्णमा नमस्कार। यो कञ्चन गाउँपालिका अन्तर्गत बजेट विनियोजन गर्ने बेलामा वा बजेट माग गर्ने बेलामा केन्द्र सरकार वा प्रदेश सरकारदेखि बजेटहरूको माग गर्दाखेरि यो सामाजिक विकास अन्तर्गत विद्यालयहरूमा बजेटको माग गर्दाखेरि सधैँभरि किन हरैया मावि र यो लुम्बिनी ज्ञान निकेतन लगायत यो प्रगति मावि ठुल्ठुला विद्यालयहरूलाई मात्रै किन बजेटहरूको विनियोजन वा यो पालिकादेखि उहाँहरूलाई मात्रै किन सिफारिस गरिन्छ? त्योभन्दा पिछडिएका विद्यालयहरू छन्, जस्तै भैँसाई मावि भयो, यताका वार्ड नम्बर 1 का अलिक पिछडिएका विद्यालयहरू छन्, भौतिक अवस्था एकदम कमजोर भएका विद्यालयहरू छन्। ज्ञानोदय आधारभूत विद्यालयको अवस्था हेर्दाखेरि टिनको छानो अझैसम्म छ। त्यो छानोहरूलाई हटाउन अरू अरू विद्यालयहरूको लागि पनि गाउँपालिकाले सिफारिस गर्नु पर्यो, न कि खालि त्यो हरैया मावि। फेरि त्यहाँ बजेट परेन भनेर विरोध गरेको होइन, त्यही पनि आवश्यकता अनुसार अरू विद्यालयहरू पनि आवश्यक छ। त्यही अनुसारको गाउँपालिकाले केन्द्रमा वा प्रदेश सरकारसँग माग गर्दाखेरि त्यही अनुसारको व्यवस्थापन गर्नु पर्यो। र दोस्रो कुरा यो बजार व्यवस्थापन गर्ने कुरा छ। यो कञ्चन गाउँपालिकाले राजस्व बढाउने कुरा त गरिरहेको छ, तर यो बजार अनुगमन चाहिँ एकदम कमी भइरहेको छ। एकचोटि बजार अनुगमन गरेर जानुभयो, त्यसपछि पटक्कै त्यो बजार अनुगमन हरायो। यो इन्डियादेखि बिना भन्सारका सामग्रीहरू दिनदिनै हाम्रो गाउँहरूमा आइरहेका हामीले प्रशस्त मात्रामा देख्न सकिन्छ। बोराका बोरा चिनीहरू ल्याएर गाउँघरमा वितरण गर्ने, त्यो दोकान दोकानहरूमा दिने। त्यसै गरी अब यो गाउँघर।
घुमन्ते व्यवसायीहरू एकदम रहेका छन्, जसले गर्दाखेरि यो दर्ता गरेर जो कर तिरिरहेका छन् उहाँहरूको व्यवसायमा एकदम असर परिरहेको छ। यसले गर्दाखेरि कञ्चन गाउँपालिकाले यो बजार अनुगमन पनि एकदम व्यवस्थित रूपमा गर्नु पर्यो। र अर्को कुरा रहेको छ, यो कार्यपालिका बैठक वा यो गाउँसभाको बैठक अधिवेशन गर्दाखेरि यो प्रत्यक्ष प्रसारणको व्यवस्थापन गर्न पर्यो। यो आज पनि प्रत्यक्ष प्रसारण भइरहेको छैन, उहाँहरूले खिच्नुहुन्छ, यसलाई खिचेर त्यसपछि लगेर बल्ल आफ्नो मिडियामा राख्नुहुन्छ। अब त्यसलाई काटछाट गरिन्छ कि के गरिन्छ त्यो गरेर राखिन्छ। त्यसले गर्दाखेरि प्रत्यक्ष यहीँदेखि लाइभ हुने खालको एकैचोटि हामीले के बोलिरहेका छौँ, यो कार्यपालिका बैठक वा गाउँसभामा जनप्रतिनिधिहरू आइसकेपछि कसले कस्ता कस्ता कुराहरू उठान गरे, कसले केमा विरोध गरिरहेका छन् भन्ने कुरा प्रत्यक्ष जनताहरूमाझ पुग्न सकोस् भनेर मैले यो कुरा राख्न चाहन्छु। त्यसै गरी अस्ति पनि मैले राखेको थिएँ यो छाडा गाई दिगा व्यवस्थापन। अहिले पनि हाम्रो बिउ रोप्ने समय भइसकेको छ र आज खेतीपाती हेर्न जाँदाखेरि बिउहरू पुरै सखाप भइसकेका छन्, गाईले पुरै खाएर भ्याइसकेका छन्। अब यो किसानले के रोप्ने त? यसको व्यवस्थापन पनि एकदम शीघ्र रूपमा गाउँपालिकाले सञ्चालन गर्न पर्यो। र हाम्रो यो जुन सिटी पुलिस भनेर गाउँपालिकाले जुन राख्नुभएको छ, यो सिटी पुलिसलाई खालि यो गाउँपालिकाको गार्डको लागि मात्रै हो कि अब उहाँहरूलाई यो वडा वडामा पठाउनुहुन्छ कि त्यही अनुसारको उहाँहरूलाई बजार व्यवस्थापन वा निगरानीमा पठाउनुहुन्छ कि पनि यसको छिट्टैभन्दा छिटो व्यवस्थापन होस् भन्न चाहन्छु। हस्त, धन्यवाद।
यो दुईजना सदस्यहरूले उठाएको विषयमा मैले थोरै प्रश्न पार्न चाहेँ। छाडा चौपाया व्यवस्थापनको लागि यो वर्ष सङ्घीय सरकारबाट क्षेत्र नम्बर 5 को लागि 1 करोड बजेट विनियोजन भएको छ। हामीले बिचबिचमा पनि धेरै वर्कआउट गरेका थियौँ, छलफल गरेका थियौँ। सुरुमा कञ्चनले आफूले पनि बजेट विनियोजन गरेको थियो। यो छाडा चौपाया व्यवस्थापन गर्ने कुरा एउटा पालिकाले मात्रै सम्भव छैन। छिमेकी पालिका ल्याएर पशु चौपाया हाम्रोमा पठाइदियो भने कतिसम्म हामीले राख्न सकिन्छ? त्यो भएको हुनाले क्षेत्रगत रूपमा गरौँ भन्ने कुरा भयो। बिचमा हामी कञ्चन, सैनामैना, गैरवा, लुम्बिनी, सियारी, शुद्धोधन, मायादेवी 7वटा पालिका र लुम्बिनी विकास कोषले पनि एक सेयर लिने गरी 8वटाको लागत साझेदारीमा गर्ने भनेर हामीले प्रक्रिया अगाडि बढाएका थियौँ र अहिले सङ्घीय सरकारबाट 1 करोड रुपियाँ विनियोजन भएको छ। गैंडामा त्यो सुरुवात हुन्छ र त्यसलाई व्यवस्थित गरेर हामी जानेछौँ। अब समस्या छ तर पनि एकैचोटि हामीले गर्न अब यसको व्यवस्थापनको लागि जङ्गल नै लिनुपर्ने हुन्छ, वनका अब्जेक्सनहरू छन्। यही बिचमा पनि हामीले जिल्ला समन्वयको नेतृत्वमा बर्दिया लगायतका ठाउँहरूमा भएका सामुदायिक वन वा सरकारी वनमा भएका अभ्यासहरू के छन् हेर्न पनि गएका छौँ। धेरै कुराहरू अगाडि बढेको छ, यो वर्ष प्रारम्भ हुन्छ। मैले यो कुरा यहीँ राखेँ। र विद्यालयका बजेटहरूमा के हो भने हरिया माविको भनेको अघिल्लो वर्ष हामीले पठाएको सङ्घीय सशक्त सङ्घीय विशेष योजना क्रमागत आएको हुनाले त्यो आएको र यो वर्ष एन्डिङ हुन्छ। योभन्दा अगाडि जस्तै लुम्बिनी ज्ञान निकेतनले पायो, त्यसपछि हरैयाले पाएको थियो। यो वर्ष हामीले प्रगति माविलाई सिफारिस गरेका थियौँ, क्रमागतमा बजेट आएको यसलाई यही रूपमा बुझ्न तपाईँलाई अनुरोध गरेँ। त्यस्तै गरी अब यो ज्येष्ठ नागरिकहरूको परिचय पत्रको सन्दर्भमा हामी जिल्ला प्रशासन कार्यालयसँग समन्वय गर्छौँ, सम्भव भएसम्म गाउँपालिकामा ल्याउने कोसिस गर्छौँ। अब श्रावण भाद्रसम्म नवीकरण गर्न पाइन्छ, समय छ। श्रावणपछि सकिएन भने अब ती ज्येष्ठ नागरिक आमाबुवाहरूलाई कार्यालयसम्म कसरी पुर्याउन सकिन्छ त्यो विषयमा कुरा गरौँला। हामीले यसमा चासो लिइरहेका छौँ। मैले यही कुरा राखेँ र समसामयिक विषयमा छलफलमा भाग लिने क्रम यहीँ अन्त्य हुन्छ। आजको यस बैठकमा उठाउनुभएका सवालहरूमा सभाको गम्भीर ध्यान आकर्षण भएको छ। सभाका सदस्यहरू, अब म आजको दोस्रो कार्यसूचीलाई अगाडि बढाउँदछु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफामा गाउँपालिकाले आफ्नो अधिकार क्षेत्रभित्रका विषयमा 24वटा रणनीतिक विषय क्षेत्रगत, आर्थिक, स्थानीय स्तरको विकासका लागि आवधिक, मध्यकालीन र दीर्घकालीन योजना बनाई लागू गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को ले स्थानीय तहले 16मा यस्तो विवरण र 17मा सार्वजनिक खर्चको विवरण तयार गर्नुपर्ने व्यवस्था गरेको र दफा तयार गर्दा आगामी 3 आर्थिक वर्षमा हुने खर्च प्रक्षेपण सहितको मध्यकालीन खर्च संरचना तयार गर्नुपर्ने व्यवस्था रहेको छ। मध्यकालीन खर्च संरचना र विनियोजन ऐन सँगसँगै पेश गर्नुपर्ने र मध्यकालीन संरचनाको स्वीकृति पश्चात मात्र विनियोजन ऐन पेश गर्न कानुनी व्यवस्था भएको हुँदा कञ्चन गाउँपालिकाको मध्यकालीन खर्च संरचना 2081-82 देखि 83-84 सभामा प्रस्तुत गर्ने कार्यसूची रहेको छ। कञ्चन गाउँपालिकाको मध्यकालीन खर्च संरचना 2081-82 देखि 83-84 सभा पेश गर्नका लागि गाउँपालिकाको उपाध्यक्ष श्री मौसमी थापा मगरलाई अनुमति दिन्छु।
गाउँसभाका सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, आवधिक योजनाले लिएका समष्टिगत तथा विषयगत क्षेत्रगत लक्ष्य र उद्देश्यहरू हासिल गर्न सार्वजनिक वित्तीय व्यवस्थापनको महत्त्वपूर्ण भूमिका हुन्छ। विनियोजन कुशलता, कार्यान्वयन दक्षता र वित्तीय सुशासन तथा विषयहरू सार्वजनिक खर्च व्यवस्थापनका मुख्य आवश्यकहरू हुन्। मध्यकालीन खर्च संरचनाले आवधिक योजना र वार्षिक बजेट तथा कार्यक्रम वित्तीय अन्तर्सम्बन्ध कायम गरी सार्वजनिक वित्तीय व्यवस्थापनलाई प्रभावकारी बनाउन सहयोग गर्न नेपालमा आर्थिक वर्ष 2059-60 देखि अवलम्बन गरिएका मध्यकालीन खर्च संरचनाको प्रमुख उद्देश्य प्राथमिकताका आधारमा सार्वजनिक स्रोतको बाँडफाँड गरी खर्चको प्रभावकारिता बढाउनु हो। मध्यकालीन खर्च संरचनाले स्थानीय तहमा विकास योजनाको लक्षित नतिजा हासिल गर्न स्रोत साधनको प्रभावकारी विनियोजन र परिचालन, पारदर्शी र मितव्ययी खर्च यद्यपि वित्तीय सुशासन जस्ता पक्षमा सुधार ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076ले समेत स्थानीय तहले मध्यकालीन खर्च संरचना तयार गरी कार्यान्वयन गर्न अनिवार्य गरेको छ। सभाका अध्यक्षज्यू तथा सभाका सदस्यज्यूहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 24मा गाउँपालिकाले आफ्नो अधिकार क्षेत्रभित्रका विषयमा स्थानीय स्तरको विकासका लागि आवधिक, वार्षिक रणनीति, विषयगत, क्षेत्रगत, मध्यकालीन तथा दीर्घकालीन योजना बनाई लागू गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को दफा 16मा स्थानीय तहले सार्वजनिक खर्चको विवरण तयार गर्नुपर्ने व्यवस्था गरिएको छ र दफा 17मा यस्तो विवरण तयार गर्न आगामी 3 आर्थिक वर्षमा हुने खर्च सम्प्रेषण सहितको मध्यकालीन खर्च संरचना तयार गर्नुपर्ने व्यवस्था रहेको छ। नेपालको संविधान 2072 लागू भए पश्चात देश सङ्घीय संरचना शासन व्यवस्था प्रवेश गरिएको छ। दीर्घ विकासका लक्ष्यहरू हासिल गर्न, सुखी र समृद्ध नेपाल निर्माण गर्न र सामाजिक न्याय स्थापित गरी समतामूलक समाज निर्माण गर्ने अभिभारा भएको स्थानीय सरकारले आफ्नो कार्य सम्पादन स्तर सुधारमा धेरै प्रयत्न गर्नुपर्ने देखिन्छ। संविधान र प्रचलित कानुनहरूबाट प्राप्त अधिकार अनुरूप जुन उत्तरदायीपूर्ण ढङ्गबाट कार्य सम्पादन गर्नका लागि गाउँपालिकाको सबल र दुर्बल पक्षहरूको पहिचान गर्ने, संस्थागत विकासका लागि लगानी गर्नुपर्ने क्षेत्रहरूको पहिचान गरी तदनुरूप संस्थागत विकासका कार्यक्रमहरू तय गर्न स्थानीय तहलाई सहयोग गर्नका साथै प्रभावकारी सेवा प्रवाहका लागि आवश्यक ज्ञान, सिप र क्षमता बीचको अन्तराल पहिचान गरी आवश्यकतामा आधारित क्षमता विकासका क्रममा तर्जुमा गरी कार्यान्वयन गर्न स्थानीय तहलाई सहयोग पुर्याउने र स्थानीय तहको संस्थागत क्षमता मूल्याङ्कन लिजामा समेत मध्यकालीन खर्च संरचना तर्जुमा सूचक समावेश भएको छ। सभाका अध्यक्षज्यू तथा सभाका सदस्यज्यूहरू, अन्तत यी सबै कुराहरूमा ध्यानमा राखेर कञ्चन गाउँपालिका गाउँ कार्यपालिकाको मिति 2080 9 महिना 17 गते बैठकको निर्णय नम्बर 15.4 समेतका आधारमा मध्यकालीन खर्च संरचना तर्जुमा प्रक्रिया सम्पूर्ण चरणहरू पुरा कञ्चन गाउँपालिकाको मध्यकालीन खर्च संरचना 2081-82, 2083-84 तयार भई मिति 2081 3 महिना 9 गतेको 34औं कार्यपालिकाका बैठकबाट स्वीकृत भई मध्यकालीन खर्च संरचना यो सम्मानित सभामा पेश गरेको छु। धन्यवाद।
सभाका सदस्यहरू, कञ्चन गाउँपालिकाको मध्यकालीन खर्च संरचना 2081-82 देखि 83-84 स्वीकृतिका लागि सभामा निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ गाउँपालिका उपाध्यक्ष श्री मौसमी थापा मगरले पेश गर्नुभएको कञ्चन गाउँपालिकाको मध्यकालीन खर्च संरचना 2081-82 देखि 83-84 सर्वसम्मतिले पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब आजको बैठकको कार्यसूचीको तेस्रो नम्बरमा रहेको कञ्चन गाउँपालिकाको क्षमता विकास योजना 2081-82 देखि 83-84 पेश गर्न लगाइनेछ। अब म सुशासन समितिका संयोजक श्री टीकाराम सापकोटालाई कञ्चन गाउँपालिकाको क्षमता विकास योजना 2081-82 देखि 2083-84लाई सभामा पेश गर्न अनुमति दिन्छु।
नेपालको संविधान जारी गरिनु पूर्व स्थानीय स्वायत्त शासन ऐन 2055 बमोजिम स्थानीय स्वायत्त शासन पद्धतिको विकासका लागि विभिन्न प्रयासहरू भएका थिए। विकेन्द्रीकरणको माध्यमद्वारा जनतालाई शासकीय व्यवस्थामा अधिकार मात्रामा सम्मिलित हुने अवसर जुटाई प्रजातन्त्रका लाभहरूको उपयोग गर्न सक्ने व्यवस्था कायम गर्ने नीति अङ्गीकार गर्दै आएको थियो। आफ्नो क्षेत्रको विकासको लागि साधनको परिचालन जनताका प्रतिनिधि मार्फत नै गर्ने, विकासको प्रतिफल सन्तुलित एवं समान रूपमा उपभोग गर्ने समावेशी तथा सहभागितात्मक विकासको अवधारणा अगाडि सारिएको थियो। यसको कार्यान्वयनका लागि जिल्ला विकास समिति, नगरपालिका र गाउँ विकास समितिहरू रहेको संस्थागत संयन्त्र रहेको थियो। जनताको भावना अनुरूप जारी भएको नेपालको संविधानमा भएको व्यवस्था अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहको गठन भई कार्यान्वयनमा आएको करिब 7 वर्ष पुरा भएको छ। स्थानीय तहको दोस्रो कार्यकालका लागि निर्वाचन समेत सम्पन्न भई नयाँ जनप्रतिनिधिले कार्यकाल सुरु गरेको 2 वर्ष व्यतीत भइसकेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहका काम कारवाहीहरू कार्यान्वयनमा भएका छन्। सो ऐन अनुसार स्थानीय तहका काम, कर्तव्य र अधिकार स्पष्ट गरिएको छ। कानुनद्वारा नै जनतालाई विकास र सेवा प्रवाह स्थानीय स्तरमा नै उपलब्ध हुने व्यवस्था मिलाइएको छ। स्थानीय तहलाई तोकिएका जिम्मेवारीहरू पुरा गर्न स्थानीय तहहरू आफैले राजस्व सङ्कलन गर्ने, सङ्घ र प्रदेशबाट समानीकरण अनुदान प्राप्त गर्ने, राजस्व बाँडफाँड, सशर्त अनुदान र विशेष अनुदान उपलब्ध गराउने जस्ता वित्तीय अधिकारलाई सुनिश्चित भएका छन्। यसको मापदण्ड तय गर्नका लागि अन्तर्त सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 कार्यान्वयनमा रहेको छ। साथै स्थानीय तहको क्षेत्रभित्र कार्यरत सरकारी निकायहरू, सहकारी निकायहरू र गैर सरकारी निकायहरू तथा सामुदायिक संस्था आदिलाई स्थानीय तहको सर्वाङ्गीण विकासमा समन्वयात्मक ढङ्गबाट सहभागी गराउने दायित्व स्थानीय तहको रहेको छ। सभा अध्यक्ष महोदय तथा सभाका सदस्यज्यूहरू, स्थानीय तहहरूलाई कार्य जिम्मेवारी प्राप्त भएको तथा त्यसको कार्यान्वयनका लागि स्रोत परिचालनको अधिकार पनि रहेको सन्दर्भमा स्थानीय जनताका आकांक्षा अनुरूप मितव्ययी तथा प्रभावकारी रूपले कार्य जिम्मेवारीहरू पुरा गर्न स्थानीय तहहरूको व्यवस्थापिका क्षमतामा सुदृढीकरण हुन जरुरी छ। स्थानीय तहलाई दिएको अधिकार तथा जिम्मेवारी वहन गर्नका लागि स्थानीय जनताका लागि सोच्ने र जवाबदेही वहन गर्न सक्ने संस्थागत र कार्यगत संरचनाको निर्माण हुनु पर्दछ। यसका लागि स्थानीय सरकारले सम्पादन गर्ने कार्यको सरलीकरण गर्दै सेवा प्रवाहलाई एकरूपता चुस्त दुरुस्त बनाई पालिकाको क्षमता वृद्धि गरिनु अपरिहार्य छ। स्थानीय तहको स्वमूल्याङ्कन कार्यविधि बमोजिम स्थानीय तहहरूले क्षमता विकास कार्ययोजना बनाई कार्यान्वयन गरिनुपर्ने व्यवस्था रहेको छ। क्षमता विकास योजना बमोजिम वार्षिक बजेट तथा कार्यक्रम तय गरी कार्यान्वयन गर्नुपर्ने व्यवस्था रहेको छ। क्षमता विकास योजना नै नबन्नेमा मूल्याङ्कनमा कमजोरी हुने र प्रतिस्पर्धात्मक कमजोरी हुन सक्ने व्यवस्था सिर्जना हुन्छ भन्ने अर्कोतर्फ समग्र गाउँपालिकाको कार्यक्षमतामा सुदृढ हुन नसकी सेवा प्रवाह र विकासका कार्य सञ्चालनमा नकारात्मक असर पुग्न सक्दछ। कुनै पनि संस्था वा व्यक्तिलाई तोकिएको जिम्मेवारी वहन गर्ने गरी सिप तथा दक्षता विकास गर्ने प्रक्रिया क्षमता विकास हो। संगठनभित्र नयाँ व्यक्तिहरू आउने जाने र संस्थागत जिम्मेवारी पनि समायलकुन हुनु परिवर्तन भइरहने भएकोले क्षमता विकास निरन्तर चलिरहने प्रक्रिया हो। नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन र अन्य परिचालित कानुन बमोजिम गाउँपालिकाले सम्पादन गर्ने कार्य प्रभावकारी र परिणाममुखी हुनु आवश्यक छ। यिनै विषयहरूलाई सम्बोधन गर्न स्थानीय सरकारका संस्थागत र सङ्गठनात्मक व्यवस्था मानव संशोधनको क्षमतामा सुधार ल्याउन आवश्यक छ। मानवीय सिप र क्षमताको अधिकतम उपयोग गर्ने काममा नयाँपन तथा शैलीलाई सृजनशील एवं परिणाममुखी नबनाएसम्म सेवा प्रवाह गर्ने निकायहरूको संस्थागत क्षमताको दीर्घकालीन विकास हुँदैन। स्थानीय सरकारद्वारा प्रवाह गरिएका सेवा सुविधा तथा वस्तु आम नागरिकका अपेक्षा र चाहना अनुरूपका हुन सकेनन् भने त्यसले जननिर्वाचित प्रतिनिधि र कर्मचारी संयन्त्रप्रति विश्वसनीयता घट्नुका साथै राज्य र व्यवस्थाप्रति पनि नागरिकहरूमा नैराश्यता बढ्छ। तसर्थ सबै स्थानीय सरकारले मानव संशोधन विधि र कार्यप्रणाली तथा संस्थागत क्षमताको क्रमिक रूपमा वृद्धि गरी नागरिकप्रति पूर्ण रूपमा उत्तरदायी स्थानीय सरकारको रूपमा काम गर्न आवश्यक छ। सभाका सभाध्यक्ष महोदय तथा सभाका सदस्यज्यूहरू, नेपालको सन्दर्भमा सङ्घीयता नौलो अभ्यास र सिकाइ पनि हो। सङ्घीयता सफल कार्यान्वयनमा स्थानीय तहको योजना तर्जुमाको महत्त्वपूर्ण भूमिका हुने भएकोले स्थानीय सरकार सञ्चालन ऐनको दफा 114 बमोजिम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त क्षमता विकास योजना तर्जुमा दीर्घदर्शन अनुसार कार्यपालिकाले बनाएका ऐन कानुन तथा कार्यविधि र मापदण्डहरू कार्यान्वयनमा ल्याएका वार्षिक योजनाहरू स्थानीय तह स्वयं मूल्याङ्कन प्रदेश र सङ्घबाट प्राप्त निर्देशन तथा नमुना कानुनहरूको अध्ययन कर्मचारी तथा जनप्रतिनिधि र नागरिक सङ्गठनहरूको अभिमुखीकरण, समूह छलफल र अन्तर्क्रियाबाट समग्र निर्माण गरिने हो। अन्ततः यी सबै उल्लेखित सन्दर्भ र तथ्यका आधारमा कञ्चन गाउँपालिकाको समग्र रूपमा क्षमता वृद्धिका लागि क्षमता विकास योजना बनाउन अपरिहार्य भएकोले कञ्चन गाउँपालिका कार्यपालिकाको मिति 2080 9 महिना 17 गतेको बैठकको निर्णय नम्बर 15-4 समेतका आधारमा कञ्चन गाउँपालिकाको क्षमता विकास योजना तर्जुमा प्रक्रियाका सम्पूर्ण चरणहरू पुरा कञ्चन गाउँपालिकाको क्षमता विकास योजना 2081 82, 2083 र 84 तयार भई मिति 2081 3 महिना 9 गतेको 34औं कार्यपालिका बैठकबाट स्वीकृत भई आएको क्षमता विकास योजनाको सम्मानित गाउँसभामा पेश गरेको छु। धन्यवाद।
सभाका सदस्यहरू, कञ्चन गाउँपालिकाको क्षमता विकास योजना 2081-82 देखि 83-84 सभामा निर्णयार्थमा पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्न सर, यो विषयवस्तु हामीले बुझ्न पाइएन अलि राम्रोसँग। यसलाई कमसेकम सदस्यहरूमा पनि ल्याएर राखेको भए के हो कसो हो, अब त्यो पढेको मात्रै अब त्यसले बुझिएन अलि।
हुन्छ भन्ने सदस्यको बहुमत भएकोले सुशासन समितिका संयोजक श्री टीकाराम सापकोटाले प्रस्तुत गर्नुभएको कञ्चन गाउँपालिकाको क्षमता विकास योजना 2081-82 देखि 83-84लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म कार्यसूचीको चौथो नम्बरमा प्रवेश गर्दछु। आगामी आर्थिक वर्ष 2081-82 का लागि तर्जुमा गरिएको अर्थ सम्बन्धी प्रस्तावलाई व्यवस्थित गर्न बनेको विधेयक कञ्चन गाउँपालिकाको आर्थिक विधेयक 2081लाई सभामा पेश गर्नका लागि उपाध्यक्ष श्री मौसमी थापा मगरलाई अनुमति दिन्छु।
आर्थिक विधेयक 2081 कञ्चन गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक। प्रस्तावना। कञ्चन गाउँपालिकाको आर्थिक वर्ष 81-82 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने, छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 2088 को उपधारा 2 बमोजिम कञ्चन गाउँपालिका सभाले यो ऐन बनेको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम कञ्चन गाउँपालिका आर्थिक ऐन 2081 रहेको छ। यो ऐन 2081 साल श्रावण 1 गतेदेखि लागू हुने कञ्चन गाउँपालिकामा लागू हुनेछ। 2 नम्बरमा सम्पत्ति कर। कञ्चन गाउँपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम सम्पत्ति कर, धुरी कर लगाइने र असुल उपर गरिनेछ। 3 नम्बरमा भूमि कर मालपोत। कञ्चन गाउँपालिका क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमि कर मालपोत लगाइने र असुल उपर गरिनेछ। चौथोमा घर बहाल कर। गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी पुरै वा आंशिक तौरले बहालमा दिएकोमा सम्झौता रकमको 10% को दरले घर जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। व्यवसाय कर पाँचौं नम्बरमा रहेको छ। गाउँपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय र सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 3 बमोजिम व्यवसाय कर लगाइनेछ र असुल उपर गरिनेछ। छैटौं नम्बरमा कवाडी सङ्कलन कर।
गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले कबाडी माल वस्तुको व्यवसाय कारोबार गरे बापत अनुसूची 4 बमोजिमको कर लगाइने र असुल गरिनेछ। सातौं नम्बरमा सवारी साधन कर गाउँपालिका क्षेत्रभित्र दर्ता भएका सवारी साधनमा अनुसूची 5 बमोजिम सवारी साधन कर लगाइने र असुल गरिनेछ, तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएका अवस्थामा सोही बमोजिम हुनेछ। आठौं नम्बरमा विज्ञापन कर गाउँपालिका क्षेत्रभित्र हुने विज्ञापनमा अनुसूची 6 बमोजिम विज्ञापन कर लगाइने र असुल गरिनेछ, तर प्रदेश कानुन स्वीकृत भई सो कानुन अन्यथा व्यवस्था भएको अवस्थामा सो बमोजिम हुनेछ। 9 नम्बरमा मनोरञ्जन कर गाउँपालिका क्षेत्रभित्र हुने मनोरञ्जन व्यवसाय सेवामा अनुसूची 7 बमोजिम व्यवसाय कर लगाइने र असुल गरिनेछ, तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अथवा अवस्थामा सो बमोजिम हुनेछ। 10 नम्बरमा बहाल बिटौरी शुल्क गाउँपालिका क्षेत्रभित्र आफूले निर्माण, रेखदेख र वा सञ्चालन गरेका हाट बजारहरूमा गाउँपालिकाद्वारा व्यवस्थित गरी ठेक्का आह्वान गरिने प्रयोजनका लागि राजस्व परामर्श समितिको सिफारिसको आधारमा कार्यपालिकाबाट निर्णय गरी सो व्यवस्था अनुसार बहाल बिटौरी शुल्क निर्धारण गरिनेछ र असुल गरिनेछ। सेवा शुल्क दस्तुर गाउँपालिकाको निर्माण, सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 8 मा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवा तथा बेदर्ता जग्गा उपयोग गरे बापत सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए अनुसार शुल्क लिइने र असुल गरिनेछ। 12 नम्बरमा कर छुट तथा जरिमाना यस ऐन बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थालाई कुनै पनि किसिमको कर छुट दिइने छैन। यस ऐन र प्रचलित कानुन बमोजिमको कर समयमा नबुझाएमा वा गाउँपालिकाको नियम पालना नगरेमा अनुसूची 9 बमोजिमको जरिमाना असुल गरिनेछ। 13 नम्बरमा कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि यो ऐनमा भएको व्यवस्था अनुसार कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि गाउँपालिकाले तोकेको अनुसार हुनेछ। 14 नम्बरमा बाधा अड्काउ ठुकाउने अधिकार यस ऐन बमोजिम निर्धारण गरिएका कर तथा शुल्कहरू सम्बन्धमा विद्रोह उत्पन्न भएमा यो सम्बन्धी निर्णय गरी बाधा अड्काउ ठुकाउने अधिकार कार्यपालिकालाई प्रदान गरिएको छ। 15 नम्बरमा यसै ऐन बमोजिम भएको मानिने यस ऐन जारी हुनुभन्दा अघि भएका कर सङ्कलन तथा शुल्क सम्बन्धी व्यवस्था यसै ऐन बमोजिम भए गरेको मानिनेछ। 16 नम्बरमा खारेजी 2081 श्रावण 1 गतेदेखि कञ्चन गाउँपालिकाको आर्थिक ऐन 2080 स्वयं खारेज हुनेछ। साथै यस ऐनमा उल्लेख भएका व्यवस्थाहरू सङ्घीय र प्रदेश कानुनसँग बाजिएको हदसम्म अन्यथा हुनेछ। धन्यवाद।
सभाका सदस्यहरू, कञ्चन गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई व्यवस्थित गर्न बनेको कञ्चन गाउँपालिकाको आर्थिक विधेयक 2081 माथिको छलफल 16औं गाउँसभाको तेस्रो बैठकमा हुने जानकारी गराउँदछु। गाउँसभा र नगरसभाको कानुनी निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 15 को उपदफा 1 बमोजिम 72 घण्टाको समय उपलब्ध गराइएको र उक्त समय अहिलेबाट प्रारम्भ भएको जानकारी गराउँदछु। संशोधन प्रस्ताव राख्न चाहने सदस्यहरूले आफ्नो प्रस्ताव सभाको सचिव मार्फत सचिवालयमा दर्ता गराउन सक्नुहुने जानकारी गराउँदछु। सभाका सदस्यहरू, अब म कार्यसूचीको पाँचौं नम्बरमा प्रवेश गर्दछु। आगामी आर्थिक वर्ष 2081-82 का लागि तर्जुमा गरिएको कञ्चन गाउँपालिकाको विनियोजन विधेयक 2081 र बजेट वक्तव्य सभामा प्रस्तुत गर्नुहुन गाउँपालिका उपाध्यक्ष श्री मौसमी थापा मगरलाई अनुमति दिन्छु।
सभाका सभा अध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, यस गरिमामय गाउँसभाको 16औं अधिवेशनको दोस्रो बैठकमा कञ्चन गाउँपालिकाको उपाध्यक्षको हैसियतले आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्न उपस्थित भएको छु। यस अवसरमा लोकतन्त्र प्राप्ति तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि समय समयमा भएका राजनीतिक आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै विभिन्न कालखण्डका आन्दोलनहरूमा घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था अनुसार राज्यको पुनर्संरचना भए पश्चात गठित दोस्रो स्थानीय सरकारमा प्रतिनिधित्व गरेको 2 वर्ष पुरा भई तेस्रो वर्षका लागि यसै सम्मानित सभाबाट पारित नीति तथा कार्यक्रमको जगमा रही आगामी वर्षको बजेट प्रस्तुत गर्न गइरहेको छु। कोभिड-19 पछिको विश्वव्यापी अर्थतन्त्रमा परेको सङ्कुचन तथा रसियन युक्रेन युद्ध लगायतका अन्तर्राष्ट्रिय कारणबाट समग्र देश र यस स्थानीय तहका बजेट प्रणालीमा समेत असर पार्दै गइरहेको छ। स्थानीयवासीका असीमित आवश्यकता बावजुद सीमित स्रोतका माध्यमबाट प्राथमिकताका आधारमा अधिकतम लाभ सिर्जना हुने गरी बजेट प्रस्तुत गर्ने जमर्को गरेको छु। कञ्चन गाउँपालिकामा देखिएका समस्या एवं चुनौतीलाई सम्बोधन गर्दै कञ्चन गाउँपालिकाको अर्थतन्त्रलाई गतिशील बनाउने, निजी क्षेत्रको मनोबल उच्च पार्ने, दिगो एवं फराकिलो आर्थिक वृद्धिसहितको सबल अर्थतन्त्र निर्माण गर्नेतर्फ आगामी आर्थिक वर्षको बजेट निर्देशित गरेको छु। गाउँपालिकावासीको विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्दै तथा सीमान्तकृत तथा पछाडि परेका वर्ग, क्षेत्र, लिङ्ग र समुदायलाई आर्थिक लाभको पहुँचमा पुर्याउनेतर्फ बजेट तथा कार्यक्रम लक्षित गरेको छु। गाउँपालिकावासीको बृहत्तर हितलाई केन्द्रबिन्दुमा राखी नेपालको संविधान, नेपाल सरकारको 16औं पञ्चवर्षीय योजना, दिगो विकासका लक्ष्य, कञ्चन गाउँपालिकाको आवधिक योजनाको सोच, गाउँसभामा प्रस्तुत गरिएको विनियोजन विधेयकमा समावेश हुने गाउँपालिकाको बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकता, गाउँपालिकाको नीति तथा कार्यक्रमलाई आधार लिई बजेट तर्जुमा गरेको छु। बजेट तर्जुमा गर्दा गाउँपालिकाको नीति तथा कार्यक्रम, आवधिक योजनाको लक्ष्य, सिद्धान्त र प्राथमिकता बीचको सामञ्जस्यतालाई जोड दिएको छु। राजनीतिक दलका घोषणापत्रहरू, गाउँसभाका सदस्य, विकास साझेदार, निजी क्षेत्र, नागरिक समाज, दुर्त वर्ग तथा आम नागरिकबाट प्राप्त रचनात्मक सुझावहरूलाई ग्रहण गरेको छु। समतामूलक आर्थिक समुन्नति र उदार लोकतन्त्रलाई संस्थागत गरी सङ्घीयताको लाभ आम नागरिकमा समन्यायिक तवरले वितरण गर्न तथा लोकतान्त्रिक मूल्य र मान्यताहरू नागरिकको जीवनमा अनुवाद गर्न अन्तर सरकारी व्यवस्थापन प्रभावकारी हुन आवश्यक ठानेको छु। भविष्यमा आइपर्न सक्ने विपद तथा महामारीको कुशल व्यवस्थापन गरी जनताको जीवनको सुरक्षा गर्न स्थानीय सरकार जनताको सबैभन्दा नजिकको घर दैलोको सरकार भएको हुँदा जनताको चाहना र हाम्रो क्षमता बीच सन्तुलन कायम गर्न सन्तुलित र समानुपातिक विकास गर्दै सोको प्रतिफललाई संस्थागत गर्न कञ्चन गाउँपालिका प्रतिबद्ध छ। सभा अध्यक्ष महोदय, आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले गाउँपालिकावासीको आर्थिक सामाजिक हित प्रवर्धनका लागि नेपाल सरकार एवं प्रदेश सरकारसँगको समन्वय र सहकार्यमा स्रोत साधनको समन्वय वितरण मार्फत सबैलाई समान अवसर स्थापित शासकीय क्रियाकलापमा नागरिकको सहज पहुँच र सहभागिता अभिवृद्धि हुनुका साथै गाउँपालिकाप्रति नागरिकको अपनत्व स्थापित हुँदै गएको छ। विभेद, वञ्चितीकरण र बहिष्करणमा परेका समुदायका नागरिकहरूको सम्मानजनक सामाजिक जीवनको सिर्जना भइरहेको छ। नागरिकको वास्तविक मर्म बुझी सार्वजनिक सेवा प्रवाहलाई घर दैलोमै नै पुर्याउने गाउँपालिकाले लक्ष्य आशातीत प्रगति भइरहेको छ। गुणस्तरीय सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण, सचेत समाज निर्माण, विकासको छनौट, विविध वितरण लगायत हरेक तहमा हरेकको अर्थपूर्ण सहभागिता र सुशासन प्रबन्धनमा गाउँपालिका प्रतिबद्धता रहेको छ। बजेट विनियोजन कुशलता, कार्यान्वयन दक्षता र वित्तीय अनुशासनका लागि राजनीतिक संयन्त्रण, व्यवसायी कर्मचारी तन्त्र र समाजको सहयोगमा पालिकामा उपलब्ध प्राकृतिक तथा मानवीय लगायत सबै प्रकारका स्रोत र साधनको कुशलतापूर्वक परिचालन र उपयोग गर्दै सुशासन, विकास र समृद्धि मार्फत नागरिकको जीवनस्तरमा सकारात्मक एवं गुणात्मक परिवर्तन गर्दै समुन्नत कञ्चन सुखी कञ्चनवासीको अभियानमा गाउँपालिका अग्रसर छ। आदरणीय सभाका सभाध्यक्षज्यू, अब म चालु आर्थिक वर्षको जेठ मसान्तको यथार्थ आय व्ययको संक्षिप्त रूपमा विश्लेषण गर्न चाहन्छु। चालु आर्थिक वर्षमा कुल 55,98,93,683 रुपियाँको संशोधित बजेट अनुमान प्रस्तुत भएमा हालसम्म चालुतर्फ 75.94%, पुँजीगततर्फ 64.26% गरी समग्रमा 72.04% खर्च भएको अवस्था छ। आम्दानीतर्फ सङ्घीय सरकार वित्तीय समानीकरण अनुदानतर्फ उपलब्ध भएको सीमा रकममा हालसम्म जम्मा 74% र सङ्घीय सरकार राजस्व बाँडफाँड अनुदानतर्फ 75% रकम मात्र उपलब्ध हुने कतिपय सम्पन्न भएका योजना तथा कार्यक्रमहरूको समयमा नै भुक्तानी हुन नसक्दा भौतिक प्रगति उत्साहजनक देखिए तापनि वित्तीय प्रगति आशातीत रूपमा नदेखिएको बेहोरा सम्मानित सभामा जानकारी गराउन चाहन्छु। यद्यपि चालु आर्थिक वर्षको लागि रु 1 करोड 75 लाख आन्तरिक आम्दानी प्रक्षेपण गरे तापनि 1 करोड 93 लाख रुपियाँ सङ्कलन भई लक्ष्यभन्दा बढी प्रगति भएको देखिन्छ। उक्त कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू तथा जनप्रतिनिधिहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सभा अध्यक्ष महोदय, विद्यमान अवसरहरूको सदुपयोग र चुनौतीहरूको सामना गर्ने गरी आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तथा कार्यक्रम तयार गरेको छु। यो बजेटका उद्देश्यहरू देह बमोजिम रहेका छन्। बजेटका उद्देश्यहरू संविधान बमोजिम स्वशासन, स्वसञ्चालन र स्वव्यवस्थापन गरी विकेन्द्रीकरणका माध्यमबाट स्थानीय सरकारको सबलीकरण गर्नु, शैक्षिक संस्थाहरू, स्वास्थ्य संस्थाहरूको सबलीकरण, खानेपानी र सरसफाइमा सबैको समन्याय पहुँच मार्फत सशक्तिकरण र मानवीय विकास गर्नु, सुरक्षित नागरिक आवास सहित विपद व्यवस्थापन तथा मानव अधिकारको प्रबन्धन गर्नु, कृषि तथा पशुपक्षी पालनमा व्यवसायीकरण र आधुनिकीकरण गरी स्वरोजगारीको सिर्जना मार्फत उद्यमशीलता र आत्मनिर्भरता हासिल गर्नु, गुणस्तरीय सर्वसुलभ दिगो र भरपर्दो पूर्वाधारहरूको विकास तथा विस्तार गर्नु, समावेशी शासन र विकासको अवधारणा मार्फत आर्थिक सामाजिक रूपान्तरण, सामाजिक सुरक्षा र संरक्षण गर्नु, सिपयुक्त दक्ष जनशक्ति स्थानीय तहमा टिकाइराख्न स्वरोजगारमूलक क्षेत्रमा सार्वजनिक निजी साझेदारीयुक्त कार्यक्रम गरी मानवीय जीवनलाई सरल र सुखमय बनाउनु, विपद व्यवस्थापन गर्दै वातावरण।
विकासात्मक कार्यहरूका माध्यमबाट जनशक्तिको मनोबल बढाई सुशासन कायम गर्नु। बजेटका प्राथमिकताहरू आर्थिक, सामाजिक र भौतिक पूर्वाधारहरूको विकास तथा निर्माणलाई तीव्रता दिनु, स्वास्थ्य, शिक्षा र कृषि क्षेत्रको विकास मार्फत रोजगारी सिर्जना गर्ने गरी जीवनस्तर सुधार, स्वास्थ्य र प्रतिस्पर्धा समतामूलक समाजको निर्माण, उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने स्थानीय स्रोत साधनको अधिकतम उपयोग तथा उत्पादन र उत्पादकत्व बढाउने, जनसहभागितामा आधारित योजना तर्जुमा गरी जनताको लागत सहभागिता बढाई योजना कार्यान्वयनमा स्थानीयको अपनत्व र दिगोपन कायम गर्ने, महिला बालबालिका तथा पिछडिएको वर्ग, क्षेत्र र समुदायको सशक्तिकरण गर्ने, दिगो विकास, वातावरण संरक्षण तथा सम्वर्धन गर्ने, विपद व्यवस्थापन जोखिम न्यूनीकरण गर्ने। सभाका सभा अध्यक्षज्यू, अब म यिनै उद्देश्य र प्राथमिकताहरूको सेरोफेरोमा रहेर तयार गरिएको आगामी आर्थिक वर्ष 2081-82 को आय तथा व्ययको अनुमान यस सम्मानित सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकास, कृषि तथा पशु विकासतर्फ कृषकहरूको मागमा आधारित पालिकाले सोचेको, कृषकले रोजेको कृषि प्रोत्साहन कार्यक्रम 50% अनुदानमा यस वर्ष समेत निरन्तरता दिनका लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। हिउँदे बालीमा लाग्ने किरा रोकथाम तथा नियन्त्रण कार्यक्रम, आलु तथा टमाटर बालीमा लाग्ने डडुवा नियन्त्रण कार्यक्रम, कृषि समूह कृषि फर्मलाई हिउँदे तरकारी बिउ बीज वितरण कार्यक्रम, धान बालीमा लाग्ने रोग किरा रोकथाम नियन्त्रण कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। प्राविधिक कारणवश यस आर्थिक वर्षमा सम्पन्न गर्न नसकिएको गजेडी हाट बजार व्यवस्थापन समूहका लागि कोल्ड रुम निर्माण कार्यका लागि रु 10 लाख विनियोजन गरेको छु। यसबाट साना किसानहरूका कृषि उपजको भण्डारणमा सहज हुने अपेक्षा पनि गरेको छु। 50% अनुदानमा च्याउ बिउ वितरण कार्यक्रम, आधुनिक कृषि प्रविधि सम्बन्धी कृषक समूह, टोल तथा वडा लक्षित तालिम, धान र मकै बालीमा लाग्ने गोबरो किराको नियन्त्रण कार्यक्रम, कृषि समूह कृषि फार्मलाई वर्षेबाली तरकारीको बिउ वितरणको कार्यक्रममा निरन्तरता दिएको छु। 50% अनुदानमा गहुँ तथा मकैको बिउ वितरण कार्यक्रमका लागि 17,50,000 रुपियाँ विनियोजन गरेको छु भने 50% अनुदानमा सिँचाइ सम्बन्धी यन्त्र उपकरण वाटर पम्प वितरण कार्यक्रमका लागि 4,90,000 रुपियाँ विनियोजन गरेको छु। उत्पादनमा आधारित हिउँदे तथा वर्षे घाँस खेतीमा अनुदान कार्यक्रमका लागि 8 लाख रुपियाँ विनियोजन गरेको छु। पशुपक्षी तथा मत्स्यपालन कृषकहरूका लागि मागमा आधारित यान्त्रिकरण औजारमा 50% अनुदान कार्यक्रम, आन्तरिक तथा बाहिरी परजीवी नियन्त्रणका लागि औषधि खरिद वितरण कार्यक्रम, पशुपक्षी तथा मत्स्य रोगमा अत्यावश्यक रूपमा प्रयोग हुने औषधि खरिद तथा वितरण कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। पशुपक्षीहरूलाई कृषकको घर घरमा नै गएर खोप लगाउने कार्यक्रमलाई निरन्तरता दिएको छु भने यस वर्ष पशुपालकका समस्याहरूको स्थलगत रूपमै निराकरण गर्ने उद्देश्यका साथ डोर टु डोर औषधि उपचार कार्यक्रम तथा घुम्ती शिविर सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा पशुपालक कृषकहरूलाई उत्पादनमुखी कार्यक्रममा प्रोत्साहन गरी व्यावसायिक बनाउने उद्देश्यका साथ गाई भैँसीलाई सुत्केरी स्याहार तथा पोषण सुधारमा प्रोत्साहन कार्यक्रम कार्यान्वयन गरिनेछ, जसका लागि रु 20 लाख रुपैयाँ विनियोजन गरेको छु। यसैगरी कृषकहरूको बाली संरक्षण, प्रविधि विस्तार, विभिन्न सचेतनामूलक कार्यक्रम लगायत समग्र कृषि तथा पशुपक्षी क्षेत्रको विकास गर्न रु 1,50,46,000 रकम विनियोजन गरेको छु।
श्रम तथा रोजगार कार्यक्रमतर्फ रोजगारीको हक आधारभूत मौलिक अधिकार रहेको कुरा मनन गर्दै गरिब तथा विपन्न व्यक्तिहरूका लागि न्यूनतम 100 दिनको रोजगारी सिर्जनाका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम तथा रोजगार प्रवर्धन कार्यक्रम अन्तर्गत मनोसामाजिक परामर्शकर्ता तथा वित्तीय साक्षरता कार्यक्रमतर्फ रु 64,77,000 रुपियाँ विनियोजन गरेको छु। गाउँपालिकाभित्र गरिब तथा विपन्न समुदाय लक्षित समुदायमा लघु उद्यमशीलता प्रवर्धन गर्ने उद्देश्यले विभिन्न सिपमूलक कार्यक्रम सञ्चालनका लागि रु 49 लाख रुपियाँ विनियोजन गरेको छु। यसरी कृषि, उद्योग तथा वाणिज्य, पर्यटन, सहकारी तथा रोजगारी सिर्जना लगायतका आर्थिक विकासका विभिन्न क्षेत्र समेट्ने गरी कुल रु 2,35,23,000 रुपियाँ विनियोजन गरेको छु। सामाजिक विकास शिक्षातर्फ गाउँपालिकाका मातहतमा रहेका सामुदायिक विद्यालयहरू श्री जनज्योति माध्यमिक विद्यालय, श्री लुम्बिनी ज्ञान निकेतन माध्यमिक विद्यालय, श्री ज्ञानोदय आधारभूत विद्यालय, श्री बाल कल्याण आधारभूत विद्यालय, श्री सरस्वती माध्यमिक विद्यालय, श्री हिमालय आधारभूत विद्यालय, श्री भैसाई माध्यमिक विद्यालय, श्री जनज्योति माध्यमिक विद्यालय, श्री दुर्गा माध्यमिक विद्यालय, श्री रुद्रपुर माध्यमिक विद्यालय तथा श्री शिवशक्ति आधारभूत विद्यालयहरूको विभिन्न पूर्वाधार निर्माण गर्न तथा मर्मत गर्न फर्निचर खरिद तथा खेलकुद लगायतका पूर्वाधार व्यवस्थापन गर्न आवश्यक रकम विनियोजन गरेको छु। स्थानीय सरकारको अधिकार क्षेत्रभित्र माध्यमिक तह शिक्षा मात्र रहे तापनि गाउँपालिकाभित्र रहेको एकमात्र पुरानो हरैया बहुमुखी क्याम्पसलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने नीति अनुरूप उक्त क्याम्पसको पूर्वाधार निर्माणका लागि रु 30 लाख विनियोजन गरेको छु। यसैगरी यसै गाउँपालिकाभित्र रहेको नमुना माध्यमिक विद्यालय श्री प्रगति मन माध्यमिक विद्यालयमा पूर्वाधार निर्माण तथा व्यवस्थापनका लागि रु 20 लाख विनियोजन गरेको छु। विगत वर्षमा जस्तै विद्यार्थीहरूको प्रतिभा पहिचान र पहिचान तथा उजागर गर्ने उद्देश्यले सङ्घीय सरकारसँगको साझेदारीमा राष्ट्रपति रनिसिल प्रतियोगिता तथा प्रतिभा सप्ताह सञ्चालन लगायतमा प्रतिस्पर्धात्मक कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय विषय पाठ्यक्रम, पाठ्यपुस्तक तथा कक्षा 1 देखि 8 लेखन कार्यदल र PRC तयारी, विद्यार्थी सिकाइ मूल्याङ्कन, उपलब्धि मूल्याङ्कन पुस्तिका कक्षा 1-3 निर्माणका लागि आवश्यक रकम विनियोजन गरेको छु। आधारभूत तथा माध्यमिक विद्यालय स्तर अतिरिक्त क्रियाकलाप सञ्चालन, माध्यमिक तहको पाठ्यक्रममा आधारित मूल विषयको विषयगत तालिम प्रवाह तथा लेखा सहायकहरूलाई आर्थिक कार्यप्रणाली सम्बन्धी तालिम लगायत सिपमूलक तालिम सञ्चालनका लागि आवश्यक रकम विनियोजन गरेको छु। गरिब तथा विपन्न विद्यार्थीहरूलाई पठन पाठनमा आइपर्ने समस्याहरूमा समानान्तर विभिन्न प्रकृतिका छात्रवृत्ति कार्यक्रमका लागि रु 43,26,000 भने प्राथमिक बाल विकास सहजकर्ताको लागि पारिश्रमिक तथा विद्यालय कर्मचारी व्यवस्थापन अनुदानका लागि रु 78,01,000 रुपियाँ विनियोजन गरेको छु। सार्वजनिक विद्यालयका विद्यार्थीहरूका लागि निशुल्क पाठ्यपुस्तक अनुदान शीर्षकमा रु 62,31,000 विनियोजन गरेको छु तथा विद्यालयमा विद्यार्थीहरूको पौष्टिक आहार सुनिश्चितता गर्न दिवा खाजाका लागि रु 97,46,000 रुपियाँ विनियोजन गरेको छु। सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क स्यानिटरी प्याड व्यवस्थापनका लागि 26,92,000 रुपियाँ विनियोजन गरेको छु। सङ्घीय सरकार विशेष अनुदान अन्तर्गत हरैया माध्यमिक विद्यालयको भवन निर्माणका लागि रु 3,50,00,000 रुपियाँ विनियोजन गरेको छु। स्थानीय तहका लागि विद्यालय शिक्षा क्षेत्र योजना अन्तर्गत स्थानीयको साझेदारीमा विद्यालय भवन निर्माण अनुदानका लागि रु 55 लाख रुपैयाँ विनियोजन गरेको छु। प्रदेश सरकार विशेष अनुदानतर्फ श्री दुर्गा माध्यमिक विद्यालयको शाखा ब्लक सुन्दरनगरको तला थपका लागि रु 15 लाख रुपैयाँ तथा प्रदेश सरकार सशर्त अनुदान अन्तर्गत श्री ज्ञानज्योति आधारभूत विद्यालयको कम्पाउन्ड वाल निर्माणका लागि रु 15 लाख रुपैयाँ विनियोजन गरेको छु। गाउँपालिकाको शिक्षाको अधिकारलाई सुनिश्चितता गर्न तथा समग्र शिक्षा क्षेत्रको गुणस्तर वृद्धि गर्नका लागि रु 23 करोड 90 लाख 85 हजार विनियोजन गरेको छु। युवा तथा खेलकुदतर्फ प्रदेश सरकार सशर्त अनुदान अन्तर्गत वडा नम्बर 5 मा रहेको कभर्ड हलको अपूर्ण भवन निर्माण कार्य तथा वडा नम्बर 4 मा रहेको अस्नेया युवा क्लबको कम्पाउन्डमा वाल निर्माण कार्यका लागि रु 20-20 लाख रुपैयाँको साथै युवाहरूलाई सृजनात्मक कार्य, बैठक, अन्तर्क्रिया तथा छलफल गर्न वडा नम्बर 4 मा युवा लक्षित भवन निर्माण गर्नका लागि रु 15 लाख बजेट विनियोजन गरेको छु। स्वास्थ्यतर्फ ज्येष्ठ नागरिकसँग अध्यक्ष कार्यक्रमसँगै एकीकृत स्वास्थ्य सेवा कार्यक्रम अन्तर्गत घर घरमा स्वास्थ्य कर्मी परिचालन कार्यक्रमलाई निरन्तरता दिएको छु। सुत्केरीसँग उपाध्यक्ष कार्यक्रममा कञ्चन गाउँपालिकाभित्रका प्रसुति केन्द्रमा सुत्केरी हुन आउने कञ्चनका आमाहरूलाई पोषण खर्च र नगद बापत रु 1000का दरले वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको मनोबल उच्च राख्न विभिन्न कार्यक्रम सञ्चालनमा ल्याएको छु। यस अन्तर्गत क्षमता अभिवृद्धि तालिम, अध्ययन अवलोकन भ्रमण, अक्षयकोषको रकम थप लगायत महिला स्वयंसेविकाका दिवस तथा सम्मान कार्यक्रम सञ्चालनका लागि रु 9,80,000 रुपैयाँ विनियोजन गरेको छु। नागरिकहरूको स्वास्थ्यप्रति कञ्चन गाउँपालिका संवेदनशील रहेको विषय जानकारी गराउन चाहन्छु। सम्पूर्ण कञ्चनवासीलाई सामुदायिक तथा निजी अस्पतालहरूमा उपचार गर्दा आवश्यक रगत निशुल्क दिने कार्यलाई निरन्तरता दिएको छु। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। जिरो होम डेलिभरी कञ्चन गाउँपालिकाभित्र रहेका HIV संक्रमितहरूलाई सहयोग आय आर्जन कार्यक्रम लायन्स क्लबको सहयोग सहकार्यमा मोतीबिन्दुको 5वटै वडामा स्क्रिनिङ तथा निशुल्क अपरेसनको व्यवस्था लगायत कार्यक्रम सञ्चालन गरिनेछ। यस्ता कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। मातृ तथा नवजात शिशु कार्यक्रम अन्तर्गत आमा सुरक्षा, गर्भवती उत्प्रेरणा सेवा, रक्त सञ्चार, न्यानो झोला, सुरक्षित निशुल्क गर्भपतन र नवजात शिशुको निशुल्क उपचार कार्यक्रमका लागि रु 19 लाख रुपैयाँ विनियोजन गरेको छु। महामारी रोग नियन्त्रण कार्यक्रम, क्षयरोग नियन्त्रण कार्यक्रमका लागि आवश्यक बजेट तथा उपचारात्मक सेवा कार्यक्रम अन्तर्गत निशुल्क औषधि खरिद तथा वितरण कार्यक्रमका लागि रु 21,61,000 रुपैयाँ विनियोजन गरेको छु। स्वास्थ्य क्षेत्र सुधार कार्यक्रम अन्तर्गत मृगौला प्रत्यारोपण गरेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिमारीहरूलाई औषधि उपचार खर्च मासिक 5,000का दरले गाउँपालिकाबाटै सम्बन्धित व्यक्तिहरूको खातामा भुक्तानी हुने गरी रकम उपलब्ध गराइने, जसका लागि रु 27,35,000 रुपैयाँ विनियोजन गरेको छु। समग्र स्वास्थ्य क्षेत्रको लागि स्वास्थ्य क्षेत्र सुधार गर्दै स्वास्थ्यको अधिकार सुनिश्चितताका लागि रु 3,05,66,650 रुपैयाँ विनियोजन गरेको छु। महिला बालबालिकातर्फ आर्थिक रूपमा विपन्न अपाङ्ग भएका व्यक्तिहरूलाई आवश्यक सहायक सामग्री खरिद तथा वितरण, किशोर किशोरीहरूलाई आत्मरक्षक तथा प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सामाजिक सूचना व्यवस्थापन प्रणाली सम्बन्धी पोर्टल सञ्चालनका लागि आवश्यक रकम विनियोजन गरेको छु। बाल विकास कार्यक्रम अन्तर्गत बाल उद्यान निर्माणका लागि आवश्यक रकम विनियोजन गरेको छु। यसरी समग्र रूपमा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण शीर्षकमा विभिन्न कार्यक्रमहरू तथा योजनाहरूको कार्यान्वयनका लागि रु 1,06,75,000 रकम विनियोजन गरेको छु। धर्म संस्कृतितर्फ स्थानीय धर्म संस्कृति संरक्षण सम्वर्धन गर्नु गाउँपालिकाको अधिकार तथा दायित्व अन्तर्गत पर्दछ। विविध धार्मिक आस्था राख्ने समुदायको धर्म तथा संस्कृति सम्वर्धन, संस्कृति संरक्षण कार्य अन्तर्गत कर्मटसी छिलिङ्ग गुम्बाको मठ निर्माण, मैत्री बौद्ध विहारको गेट तथा तारजाली निर्माण, ओम शिव दुर्गा मन्दिरको अधुरो निर्माण कार्य सम्पन्न गर्न, राम मन्दिरमा अग्निकुण्ड निर्माण गर्न, जलेश्वर धाममा संरचना निर्माण गर्न लगायत कार्यका आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिका स्थित नेवार समुदायको सामुदायिक भवन निर्माणका लागि रु 11 लाख तथा थारू सङ्ग्रहालय र मगर सङ्ग्रहालय निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। यसैगरी सामाजिक विकासतर्फ रु 19 करोड 98 लाख 21 हजार ए 29 करोड 29 करोड 98 लाख 21,650 रुपियाँ विनियोजन गरेको छु। भौतिक पूर्वाधारतर्फ निर्मित सडक पूर्वाधारहरूको दिगोपनका लागि नियमित मर्मत सम्भार गरिनेछ भने उद्देश्य अनुरूप निर्मित सडकहरूको मर्मत सम्भार कार्यका लागि रु 1 करोड विनियोजन गरेको छु, जसबाट पुरानो समयमा कालोपत्रे भई हाल जीर्ण अवस्थामा रहेका सडकहरू पहिलाकै अवस्थामा रही सञ्चालन हुनेछ। गाउँपालिकाभित्रका कुनै पनि समस्यामा कुनै पनि समयमा गर्नुपर्ने आकस्मिक पूर्वाधार निर्माणका लागि रु 30 लाख रुपियाँ तथा सडकहरूको सौन्दर्यीकरण गरी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ निर्मित मुख्य मुख्य सडकमा ट्राफिक सङ्केत जोडान तथा सडक मार्किङ कार्यका लागि आवश्यक बजेट विनियोजन गरेको छु। उज्यालो कञ्चन कार्यक्रम अन्तर्गत नेपाल विद्युत प्राधिकरणको सहलगानीमा वडा नम्बर 3 को हरैयादेखि वडा नम्बर 5 को गरगरेसम्म स्मार्ट सडक बत्तीको जडान प्रक्रिया थालनी गर्नका लागि रु 20 लाख बजेट विनियोजन गरेको छु। जुनधारा चोकदेखि रुद्रपुर माविसम्म सडक स्तर उन्नति, फायरलाइन टोलमा नाली निर्माण, चापा मन्दिर चोकदेखि पूर्वतर्फ गाउँपालिका जाने सडक हेभी ग्राभल गर्ने कार्यका लागि आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिकाको वडा नम्बर 1 लौसा राणा चोकदेखि सानो उकाली चोकसम्म सडक कालोपत्रेका लागि रु 20 लाख रुपियाँ, वडा नम्बर 2 को कुट्टा चोकदेखि गजेडी बजारसम्म सडक कालोपत्रेका लागि 1 करोड रुपियाँ, वडा नम्बर 3 को मुनाल चोकदेखि दुर्गा मन्दिर जाने सडक कालोपत्रेका लागि 50 लाख रुपियाँ र वडा नम्बर 5 स्थित सङ्गम पथ कालोपत्रे सडक कालोपत्रे गर्ने कार्यका लागि रु 20 लाख रुपियाँ विनियोजन गरेको छु। गाउँपालिकाले सङ्घीय सरकारको सहकार्यमा पूर्वाधार विकासमा लगानी गर्ने नीति बमोजिम सङ्घीय सरकार समपूरक अनुदान अन्तर्गत लौसादेखि कुचेरा चोक दानापुर हुँदै फायर लाइनसम्म जोड्ने सडक निर्माणका लागि रु 90 लाख सङ्घीय सरकार र 90 लाख 1 हजार गाउँपालिकाको स्रोत गरी 1 करोड 80 लाख 1 हजार रुपियाँ विनियोजन गरेको छु। यसैगरी प्रदेश सरकारसँगको सहकार्यमा खैजडी टोलदेखि दियो हुँदै बेलडाँडा जोड्ने सडक कालोपत्रेका लागि प्रदेश सरकारको 70 लाख र गाउँपालिकाको 70 लाख 1 हजार गरी जम्मा रु 1 करोड 40 लाख 1 हजार विनियोजन गरेको छु। वडा नम्बर 5 स्थित वृन्दावन सडक हेभी ग्राभलका लागि रु 15 लाख रकम विनियोजन गरेको छु। साथै वडा नम्बर 1 को प्रगति मावि हुँदै कुटी टोल जाने सडकमा कलभर्ट निर्माणका लागि आवश्यक रकम विनियोजन गरेको छु। वडा नम्बर 1 को वडा कार्यालय तथा वडा नम्बर 5 को वडा कार्यालयको कम्पाउन्ड वाल निर्माण कार्यका लागि क्रमशः रु 6 लाख र 15 लाख रकम विनियोजन गरेको छु। सडक बोर्ड वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र लगायत विभिन्न निकायहरूसँगको सहकार्यमा विकासात्मक क्रियाकलाप सञ्चालन गर्ने नीति अनुरूप मचिङ फन्डमा रु 50 लाख रकम विनियोजन गरेको छु। वडागत तहमा समेत आकस्मिक पूर्वाधार निर्माणको अधिकार वडा समितिमै रहने गरी वडा समितिको निर्णय अनुसार आवश्यक परेको स्थानमा पूर्वाधार निर्माण गर्ने गरी प्रत्येक वडालाई आवश्यक रकम विनियोजन गरेको छु। यसरी समग्र पूर्वाधार विकासतर्फ रु 11 करोड 56 लाख 80 हजार रकम विनियोजन गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ वन तथा वातावरण संरक्षण स्थानीय तहको अधिकार तथा कर्तव्य अन्तर्गत पर्ने कुरालाई मनन गर्दै वातावरण संरक्षणसँगै स्थानीय वन प्रवर्धन र वनबाट आय आर्जन गर्ने हेतुले समृद्धिका लागि वन कार्यक्रम अन्तर्गत रु 35 लाख रुपैयाँ विनियोजन गरेको छु। ढाबा ताल व्यवस्थापन लगायतका कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। यसरी वन तथा भू संरक्षण, जलधार संरक्षण, वातावरण संरक्षण, जलवायु परिवर्तन, फोहोर मैला तथा ढल व्यवस्थापन, जल उत्पन्न प्रकोप नियन्त्रण लगायत समग्र रूपमा वातावरण तथा विपद व्यवस्थापन शीर्षकमा रु 45 लाख रुपैयाँ विनियोजन गरेको छु। सार्वजनिक सेवा प्रवाह सुशासनतर्फ सूचना प्रविधि गाउँपालिकाको सेवा प्रवाह थप सूचना प्रविधि मैत्री बनाउन विभिन्न कार्यक्रम सञ्चालनमा ल्याइनेछ। गाउँपालिकामा सर्भर सेटअप, गाउँपालिका र मातहतका कार्यालयहरूमा इन्टरनेट सेटअप तथा व्यवस्थापन, इन्टरकम सेटअप, सीसीटीभी जडान तथा व्यवस्थापन लगायतका कार्यक्रमका लागि रु 30 लाख रुपैयाँ विनियोजन गरेको छु। शान्ति सुरक्षा तर्फ कञ्चनवासीको जीवधनको सुरक्षा गर्न गाउँपालिकाको संवेदनशील रहँदै आएको छ। गाउँपालिका मुख्य मुख्य चोकहरूमा सीसीटीभी जडान तथा जडान भएका सीसीटीभीहरूको नियमित मर्मत सम्भार, वडा नम्बर 3 मा रहेको प्रतापपुर प्रहरी चौकीमा घेराबार तथा रुद्रपुर इलाका प्रहरी कार्यालयमा महिला कक्ष भवन र अन्य पूर्वाधार निर्माण कार्यका लागि आवश्यक बजेट विनियोजन गरेको छु। संस्थागत सुशासन तथा सेवा प्रवाहतर्फ कर्मचारीहरू तथा जनप्रतिनिधिहरूको क्षमता विकास गरी छिटो छरितो गुणस्तरीय र नागरिक मैत्री सेवा प्रवाह गर्ने उद्देश्यले कार्य सम्पादनमा निखरता ल्याउनका लागि विभिन्न विषय विशेषज्ञ मार्फत आवधिक रूपमा क्षमता अभिवृद्धि तथा उत्प्रेरणात्मक तालिमको लागि व्यवस्था गरिनेछ, जसका लागि यथेष्ट बजेटको व्यवस्था गरेको छु। विभिन्न स्थानीय तहमा भए गरेका कार्यहरूको अध्ययन अवलोकन गरी असल अभ्यासको यस स्थानीय तहमा समेत अनुसरण गरी लागू गर्ने उद्देश्यका साथ अन्तर्स्थानीय तह अध्ययन अवलोकन भ्रमणका लागि समेत बजेट व्यवस्था गरेको छु। कर्मचारीहरूको मनोबल उच्च राखी कार्य सम्पादनमा उच्च प्रेरणा ल्याउनका लागि कार्यालय समयका अतिरिक्त काम गर्ने कर्मचारीहरूलाई नीति तथा कार्यक्रममा उल्लेख भए बमोजिम कार्यालय प्रमुखबाट प्रमाणित अभिलेख अनुसार सभाबाट पारित मापदण्ड बमोजिम अतिरिक्त समय भत्ताको व्यवस्थाको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। गाउँपालिकाको स्वीकृत सङ्गठन संरचना र व्यवस्थापन संरक्षण सर्वेक्षण बमोजिम कार्यरत करारका कर्मचारीहरूको समय सापेक्ष तलब वृद्धि गर्ने उद्देश्यका साथ आवश्यक बजेट विनियोजन गरेको छु। कर्मचारी तथा जनप्रतिनिधिबाट नागरिकका लागि छिटो छरितो र सर्वसुलभ सेवा प्रवाहका लागि कुनै पनि बाधा व्यवधान सिर्जना नहोस् भन्ने उद्देश्यका साथ प्रशासनिक तथा कार्यालय सञ्चालनतर्फ आवश्यक बजेट विनियोजन गरेको छु। यसरी समग्रमा संस्थागत विकास, सेवा प्रवाह र सुशासनतर्फ जम्मा रु 1 करोड 85 लाख 12 करोड 85 लाख 96 हजार रुपियाँ बजेट विनियोजन गरेको छु।
केन्द्रहरूमा मेलमिलापका लागि बस्ने बैठक छलफल, पाँचवटै वडाका लागि सञ्चालन खर्च, मेलमिलापकर्ताहरू तथा न्यायिक समितिका सदस्यहरूका लागि पूर्णताजिकी तालिम, मेलमिलाप केन्द्रहरूको व्यवस्थापन खर्च लगायतका कार्यक्रमका लागि 10,50,000 रुपैयाँ विनियोजन गरेको छु। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीतर्फ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई जग्गा धान्ने प्रमाण पूर्जा वितरणमा देखिएको कानुनी जटिलता समाधानका लागि सरकारवालाहरूसँगको सहकार्य गरी गाउँपालिकाका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको जग्गा नापजात तथा लाल पूर्जा वितरण गर्ने गाउँपालिकाको नीति अनुरूप सो कार्य सम्पन्न गर्नका लागि रु 50 लाख रुपैयाँ विनियोजन गरेको छु। अब म सभा अध्यक्ष महोदय, अब म कञ्चन गाउँपालिकाको आगामी आर्थिक वर्ष 81/82/81/82 का लागि प्रस्तावित राजस्व र व्ययको अनुमानित विवरण यस सम्मानित सभामा पेश गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 81/82 का लागि गाउँपालिकाको कुल बजेटमध्ये अधिकांश बजेट सङ्घीय सरकार प्राप्त हुने अन्तर सहकारी वित्तीय हस्तान्तरण नै हो। गाउँपालिकाको आन्तरिक आय व्यवस्थापनका लागि नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिकाले लगाउन र सङ्कलन गर्न पाउने कर, दस्तुर, शुल्क समेतका आधारहरू उपलब्ध भए बमोजिम गत आर्थिक वर्षमा स्वीकृत गरी निर्धारण गरिएको कर, दस्तुर, शुल्कका दर तथा क्षेत्रहरूलाई केही संशोधन गरी आगामी आर्थिक वर्षको बजेट प्रस्ताव गरेको छु। कुल आय तथा व्ययको स्रोत र क्षेत्रगत विवरण निम्न अनुसार रहेको छ। सभामा प्रस्तुत आगामी आर्थिक वर्ष 2081/82 को नीति तथा कार्यक्रम कार्यान्वयन गर्न आन्तरिक स्रोत सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरण सहित जम्मा रु 57,21,20,650 आय हुने अनुमानित गरिएको उक्त आम्दानी रकमबाट चालुतर्फ रु 37,67,90,650 रुपैयाँ 65.86% खर्च हुने अनुमान गरिएको छ भने पुँजीगततर्फ 19,53,50,000 34 ए 30,000 34.14% खर्च हुने अनुमान छ। आगामी आर्थिक वर्षको 81/82 को प्रस्तावित आय सङ्कलन व्यवस्थापनतर्फ निर्धारण गरिएका करका दर रेट समेतका आय स्रोतहरूको विस्तृत विवरण कञ्चन गाउँपालिकाको प्रस्तावित आर्थिक विधेयक 2081 र गाउँपालिकाको आगामी आर्थिक वर्ष 2081/82 मा कार्यान्वयन गर्न प्रस्तावित गरेका योजना, आयोजना, परियोजना कार्यक्रमहरूको विस्तृत विवरण गाउँपालिकाको विनियोजित विधेयक 2081 मा समावेश गरेको छु। गाउँपालिकाले आगामी आर्थिक वर्ष 81/82 का लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतहरू देहा बमोजिम रहेका छन्। आन्तरिक आम्दानी रु 2,50,00,000 रुपैयाँ हुने प्रक्षेपण गरिएको छ भने नेपाल सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान रु 12 करोड 8 लाख, यसै गरी सङ्घीय राजस्व बाँडफाँड रु 9 करोड 23 लाख रुपियाँको अनुमान रहेको छ भने घर जग्गा रजिस्ट्रेसन दस्तुर बापत रु 75 लाखको अनुमान प्रक्षेपण गरिएको छ। सङ्घीय समपूरक अनुदानतर्फ रु 90 लाख, सङ्घीय सरकार अनुदानतर्फ रु 3 करोड 50 लाख, सङ्घीय सरकार सशर्त अनुदान रु 21 करोड 51 लाख, प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान रु 82,17,000 रुपियाँ हुने प्रक्षेपण गरिएको छ। प्रदेश सरकार राजस्व बाँडफाँड रु 39,20,000, प्रदेश सरकार सशर्त अनुदान रु 70 लाख, प्रदेश सरकार विशेष अनुदान 15 लाख, प्रदेश सरकार समपूरक अनुदान 70 लाख, सडक बोर्ड नेपालबाट रु 30 लाख प्राप्त हुने अनुमान रहेको छ। साथै विनियोजित खर्चहरूको स्रोत पूर्तिका लागि चालु आवकको खर्च पश्चात रु 3 करोड 67,59,000 नगद मौजात रहने प्रक्षेपण गरिएको छ। श्रद्धेय सभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अन्तमा सबैको सकारात्मक प्रयास, अर्थपूर्ण र साझेदारीयुक्त सहयोगबाट मात्र बजेट कार्यान्वयनमा सफलता प्राप्त हुने कुरा दुईमत हुन सक्दैन। तसर्थ प्रस्तुत बजेट कार्यान्वयन अनुगमन मूल्याङ्कनमा सम्पूर्ण जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारीहरू, बुद्धिजीवीहरू, राजनैतिक दल, सहकारी, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, उद्योग व्यवसायहरू, नागरिक समाज, उपभोक्ता समिति, टोल विकास संस्था लगायत सरकारवालाहरू सम्पूर्णमा महत्त्वपूर्ण र सार्थक सहयोग प्राप्त हुने अपेक्षा गरेको छु। बजेट तथा कार्यक्रम तर्जुमामा सहयोग पुर्याउनुहुने सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, विषयगत समितिका सम्पूर्ण सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू एवं राष्ट्र सेवक कर्मचारीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्रस्तुत बजेट र संलग्न योजना, आयोजना तथा कार्यक्रमहरूलाई यस सम्मानित सभाबाट स्वीकृत हुनेछ भन्ने अपेक्षा लिएको छु। धन्यवाद। कञ्चन गाउँपालिका।
अब कञ्चन गाउँपालिकाको विनियोजन विधेयक 2081 गाउँपालिका उपाध्यक्ष श्री मौसमी थापा मगरद्वारा सम्मानित सभा समक्ष पेश भइसकेको छ। विनियोजन विधेयक र बजेटमाथिको छलफल 16औं गाउँ सभाको तेस्रो बैठकमा हुने जानकारी गराउँदछु। सभाका सदस्यहरू, आजको निर्धारित कार्यसूचीमा छलफल सकिएको बेहोरा जानकारी गराउँदछु। अब अर्को गाउँसभाको 16औं अधिवेशनको तेस्रो बैठक मिति 2081 साल असार 13 गते बिहान 8 बजे बस्ने गरी स्थगित भएको घोषणा गर्छु। धन्यवाद।